आदरणीय दर्शकवृन्द नमस्कार। सम्पूर्ण बैंकिङ तथा वित्तीय समस्याको समाधान भन्ने मूल नाराका साथ स्थापित बैंकिङ एन्ड फाइनेन्सियल सोल्युसन प्राली काठमाडौँको प्रस्तुति नेपाली टेलिभिजन क्षेत्रकै एक मात्र विशुद्ध बैंकिङ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म मनोज पौडेल। आजको कार्यक्रममा हामी नेपाल राष्ट्र बैंकद्वारा जारी गरिएको एकीकृत निर्देशिकाको प्रमुख बुँदाहरूलाई समेटेर तयार पारिएको विशेष सामग्री, त्यस पश्चात नेपाली बैंकिङ क्षेत्रमा उदाहरणीय व्यक्तित्व, आकर्षक व्यक्तित्वका धनी नाबिल बैंकका प्रमुख कार्यकारी अधिकृत श्री अनिल केशरी शाहलाई यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। आउनुहोस्, नेपाल राष्ट्र बैंकद्वारा जारी गरिएको एकीकृत निर्देशिकामा प्रमुख बुँदाहरूलाई समेटेर तयार पारिएको छोटो सामग्रीबाट कार्यक्रमको सुरुवात गरौँ।
नेपाल राष्ट्र बैंकले क्रेडिट कार्डको पैसा नतिर्नेहरूलाई पनि कालो सूचीमा राख्ने गरी नियम ल्याएको छ। क्रेडिट कार्डको पैसा नतिरेर वा बैंकको ऋण नतिरेर कालो सूचीमा परेका व्यक्ति तथा फर्म वा कम्पनीले अन्य बैंक तथा वित्तीय संस्थामा खाता खोल्न समेत नपाउने भएका छन्। नेपाल राष्ट्र बैंकले जारी गरेको एकीकृत निर्देशिकाले बैंकबाट क्रेडिट कार्ड लिएर खर्च गरेको 90 दिनसम्म पैसा नतिर्ने व्यक्ति कालो सूचीमा पर्ने भएका छन्। राष्ट्र बैंकको निर्देशिका अनुसार अब कालो सूचीमा रहेको व्यक्ति, फर्म, कम्पनी वा संस्थाको कायम रहेको खातामा रकम जम्मा गर्न बाहेक अन्य बैंकिङ कारोबार गर्न पाउने छैनन्। तर दैनिक जीवनयापनका लागि चाहिने आधारभूत आवश्यक खर्चको प्रयोजनका लागि नेपाल सरकारबाट तोकिएको बमोजिमको रकमको हदसम्म रकम निकाल्न, नेपाल सरकारलाई बुझाउनु पर्ने कर, शुल्क, दस्तुर आदि तिर्न तथा बैंक वा वित्तीय संस्थाको कर्जा नतिरी कालो सूचीमा समावेश भएका व्यक्ति, फर्म, कम्पनी वा संस्थाले ऋण तिर्ने प्रयोजनका लागि मात्र खाता सञ्चालन गर्न यस व्यवस्थाले बाधा नपुग्ने बताइएको छ। ट्यालेन्ट हन्टका नाममा हुने मनपरी कर्मचारी भर्तीमा नेपाल राष्ट्र बैंकले रोक लगाएको छ। बैंक तथा वित्तीय संस्थाहरूले उत्कृष्ट कर्मचारी छनौट प्रक्रियाबाट कर्मचारी भर्ना गर्नुपर्ने अवस्थामा निष्पक्षता र पारदर्शिता कायम हुने गरी अलग्गै कार्यविधि तर्जुमा गरी मात्र भर्ना गर्ने व्यवस्था गर्नुपर्नेछ, निर्देशिकामा भनिएको छ। पछिल्लो समय ट्यालेन्ट हन्टको बहानामा आफ्ना मान्छेहरूलाई जागिर खुवाउने चलन बढेको थियो, जसका कारण विशेष गरी ठूलो पदमा जागिर खाने कर्मचारीलाई पावर नै लगाउनु पर्ने अवस्था थियो।
सहज ब्याङ्किङ, समृद्ध भविष्य र विश्वसनीय सहयात्री, जसले बचत तथा कर्जामा दिन्छ उत्कृष्ट सेवा पनि। मेरो ब्याङ्क, तपाईँको ब्याङ्क, हामी सबैको ब्याङ्क। मुक्तिनाथ विकास ब्याङ्क, जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानुपर्दछ।
सम्पूर्ण बैंक तथा वित्तीय समस्याको समाधान।
बैंकिङ एन्ड फाइनान्सियल सोलुसन प्राली। गाडी कर्जा, शैक्षिक कर्जा, कृषि कर्जा, व्यावसायिक कर्जा, घर कर्जा चाहिएमा हामीलाई सम्पर्क गर्नुहोस्। बैंकिङ एन्ड फाइनान्सियल सोलुसन प्राली, कोटेश्वर, काठमाडौँ।
फोन नम्बर 9851036499 र 9851247948।
यो छोटो सामग्री पश्चात अबको क्रममा आकर्षक व्यक्तित्वका धनी, बैंकिङ क्षेत्रका उदाहरणीय व्यक्तित्व श्री अनिल केशरी शाहलाई यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। आउनुहोस्, अनिल सरलाई कार्यक्रममा स्वागत गरौँ। सर नमस्ते, कार्यक्रममा स्वागत छ।
नमस्ते।
समग्र नाबिल बैंकको वित्तीय अवस्थाको बारेमा दर्शकलाई जानकारी गराइदिनुहोस् न।
हाम्रो डिपोजिट करिब 10%ले बढ्यो, लोन्स करिब 9%ले बढ्यो। केही मात्रामा हामीले ब्रान्च नेटवर्क पनि बढायौँ र आज हाम्रो 79 ब्रान्चेस छ। हाम्रो नेट प्रफिट अराउन्ड 4.3 बिलियन रुपिजमा गएर बसेको छ। त्यही भएर चाहिँ नाबिल ब्याङ्क भनेको देशको पहिलो जोइन्ट भेन्चर ब्याङ्क हो। अब आउने दिनहरूमा के गर्ने त नाबिल ब्याङ्कले? यो नयाँ देशको संरचना, नयाँ संविधान आएको छ, 7वटा प्रान्त आएको छ भनेर चाहिँ हामीले गएको वर्षमा चाहिँ प्रान्तीय अफिस इस्टाब्लिस गर्ने, नयाँ काम हामीले काम गर्ने एउटा संरचना पनि अलिकति परिवर्तन गरेर, किनभने पुरानो जसरी गरिरहेको थियौँ त्यही मात्रै गरेर चाहिँ जहाँ हामी जान चाहन्छौँ त्यहाँ पुग्न सक्दैनौँ भनिकन चाहिँ एउटा बिजनेस प्रोसेस रिइन्जिनियरिङ पनि सुरु गरेको छौँ। नाबिल ब्याङ्कलाई रिब्रान्ड कहिले पनि गर्नु पर्दैन। यो ब्याङ्कको ब्रान्ड एकदम राम्रो छ, तर त्यो ब्रान्डलाई रिएनर्जाइज गर्ने काम चाहिँ हामीले सुरु गरेको छौँ।
हजुर, 79वटा अहिले शाखा सञ्जाल नाबिल ब्याङ्कका छन्। अरू हामीसँगै स्थापना भएका बैङ्कहरूको कम्पेरिजनमा अलिकति कम भएको हो सर केही?
एकदम। त्यही भएर यो वर्षमा चाहिँ हामीले कमसेकम 40 न त त्योभन्दा धेरै बढी ब्रान्च खोल्ने अभियानमा छौँ र त्यो अभियान अगाडि बढिसकेको छौँ। 25वटा जति ठाउँ नै हामीले लिएर अगाडि गइसकेको छौँ। जहाँ जहाँ राष्ट्र ब्याङ्कको अप्रुभल चाहिन्छ त्यो अप्रुभल पनि लिइसकेको छौँ। फर्स्ट फेजमा अब हामी 40वटा शाखा खोल्छौँ, अनि त्यसपछि हेरौँ त्यो अलि स्टेबलाइज भइसकेपछि फर्स्ट क्वार्टरमा त्यो हुन्छ, त्यो भइसकेपछि नेक्स्ट क्वार्टरमा के हुन्छ भनेर हामी हेर्दैछौँ। यहाँले भनेको ठिक हो, हाम्रो फुटप्रिन्ट अलिकति बढाउनुपर्छ। 7वटा प्रान्त देशको बनिसकेपछि चाहिँ हरेक प्रान्तमा पनि एडुकेट फुटप्रिन्ट हुनुपर्छ। किनभने जुन नेपाल सरकारको समृद्ध नेपाल सुखी नेपाली भन्ने एउटा नारा छ, त्यसलाई सम्पन्न गर्न वित्तीय क्षेत्रको धेरै ठुलो रोल हुन्छ र वित्तीय क्षेत्रमा कार्यरत नाबिल ब्याङ्क जस्तो ब्याङ्कको पनि धेरै ठुलो एउटा योगदान हुनुपर्छ र त्यो हुनुलाई सर्वप्रथम त हाम्रो ब्रान्च हुनु पर्यो। ब्रान्चै छैन भने कोहीलाई चाहिँ बस चढेर 4 घन्टा हाम्रो ब्रान्चमा आउनुहोस् अनि हामी सेवा दिन्छौँ भनेर कोही आउने छैन।
सर, समग्रमा भन्नुपर्दाखेरि अर्थतन्त्रमा बैङ्किङ क्षेत्रको भूमिका कस्तो रहनुपर्छ जस्तो लाग्छ यहाँलाई?
जस्तै हाम्रो जिउमा हाम्रो मुटुले रगत पम्प गर्छ र जिउको अङ्ग अङ्ग चल्छ। कुनै अङ्गमा रगत पुगेन भनेदेखि एक हप्तामा त्यो कुहिएर खस्छ जिउबाट।
हजुर
अर्थतन्त्रमा वित्तीय क्षेत्र पनि मुटु हो।
हजुर
मुटुले अर्थतन्त्रको अङ्ग अङ्गमा पुँजी पुर्याउँछ र त्यो पुँजी पुगिसकेपछि चाहिँ अनि त्यो अर्थतन्त्र त्यो ठाउँको आर्थिक विकास हुन लाग्छ।
हजुर।
जस्तै म भन्छु हाम्रो सुदूरपश्चिम होइन, कर्णाली पारीको दाजुभाइ दिदीबहिनीहरू हामीभन्दा कम बुद्धिमानी भएर या हामीभन्दा कम पसिना बगाउने क्षमता भएर उहाँहरूको सुदूरपश्चिम अहिले आर्थिक रूपमा पछाडि परेको होइन। सुदूरपश्चिममा कहिले पनि पुँजी पुग्दै पुगेन।
पुगेन।
त्यहाँको मान्छेहरूले काम गर्छु भने पनि नेपालमा त्यहाँ काम नगर्नु या त काठमाडौँ आउनु पर्यो या विदेश जानु पर्यो। अब सुदूरपश्चिममा होइन, प्रान्त 6, 5, 7मा प्रान्तीय सरकार आइसकेको छ, त्यहाँ स्थानीय सरकार आइसकेको छ। अब त्यहाँ चाहिँ हामीले कहिले पनि नदेखेको एउटा पुँजीको माग भइरहेको छ। त्यही भएर नाबिल ब्याङ्कले पनि गएको वर्षमा 12वटा शाखा एकदम सुदूरपश्चिमको दुर्गम ठाउँमा पनि खोलेको छौँ कि हामी त्यहाँ चाहिँ देखाउन चाहन्छौँ कि हामी आउँदाखेरि त्यहाँको आर्थिक स्थिति के थियो र 5 वर्षमा त्यहाँको आर्थिक रूपान्तरण कसरी भयो भनेर। काठमाडौँमा त भइ नै रहेको छ नि, विराटनगर वीरगन्जमा त भइ नै रहेको छ नि, जहाँ केही पनि छैन त्यहाँ गएर केही गर्नु सक्यो भनेदेखि अनि हामीलाई पनि एउटा सन्तुष्टि आउँछ। किनभने ब्याङ्कको मलाई लाग्छ वित्तीय संस्थाहरूको चाहिँ जुन मुटु भएर पुँजी पुर्याउने काम छ, त्यसले चाहिँ सिर्फ आर्थिक उन्नति आर्थिक विकास मात्रै देखाउँछ, हाम्रो आत्मालाई पनि एउटा सन्तुष्टि दिन्छ र त्यो गर्ने काम चाहिँ नाबिल ब्याङ्कले अगाडि बढी नै सकेको छ, लागि नै रहेको छ। वित्तीय क्षेत्र मलाई लाग्छ हाम्रो राष्ट्र ब्याङ्कले मात्र होइन, नेपाल सरकारले पनि बुझेको छ कि एउटा महत्त्वपूर्ण क्षेत्र हो आर्थिक विकासको लागि, आर्थिक उन्नतिको लागि, र त्यो आर्थिक उन्नतिको वृद्धि दर कति हुन्छ त्यो वित्तीय क्षेत्रले निर्भर गर्छ। त्यही कारणले मैले भन्छु जुन चाहिँ बजेटमा नेसनल ग्रोथ रेट, जिडिपीको ग्रोथ रेट आएको छ, त्यो ग्रोथ रेट अचिभ गर्ने हो भनेदेखि वित्तीय क्षेत्रले धेरै ठुलो योगदान गर्नुपर्छ। लोन्स बढ्नै पर्छ, किनभने कुनै पनि आज हेर्नुहोस् ठुल्ठुलो कारोबारहरू गर्दाखेरि 70% नयाँ कारोबार होस् या कारोबारलाई ठुलो गर्ने, भएको कारोबारलाई एक्सप्यान्ड गर्ने होस्, त्यसमा लाग्ने पुँजीको 70% ब्याङ्कबाट आउँछ। त्यो पुँजी आउनलाई डिपोजिटको ग्रोथ हुनु पर्यो या बाहिरबाट पैसा आउनु पर्यो या नेपाल सरकारले टाइममा पैसा खर्च गरिदिनु पर्यो। अनि त्यसपछि जुन चाहिँ बजेटमा आएको आर्थिक वृद्धि दरलाई हामी हातमा हात मिलाएर अगाडि बढाउँछौँ।
अनप्रोडक्टिभ सेक्टरमा बेसी फ्लो भयो, प्रोडक्टिभ सेक्टरमा भन्दा पनि जस्तो real estate, hire purchase, auto लोनमा चाहिँ बेसी फोकस्ड भए नेपालका बैङ्किङ सेक्टरहरू भन्ने आरोप छ नि, हजुर कसरी हेर्नुहुन्छ यसलाई?
हो, कहिलेकाहीँ नेपालमा हामी चाहिँ किताबको कभर हेरेर किताबलाई नै विश्लेषण गरिदिन्छौँ, पढ्ने पनि छैन, त्यसको समरी पनि नपढिकन के यो धेरै फोकस चाहिँ हाम्रो नन प्रोडक्टिभमा भयो भने हेर्दाखेरि अहिले पनि पर्सेन्टेजमा हेर्नुभयो भने धेरै कम छ।
हजुर।
यो अटो लोन, यो होम लोन होइन, नन प्रोडक्टिभ जुन भन्छौँ, प्रोडक्टिभ सेक्टरमै छ। तर म एउटा नेपाली भएको भएर होइन, यहाँलाई र यहाँको दर्शकलाई के सोध्न चाहन्छु भने, एउटा नेपालीले म घर किन्छु, मेरो परिवारलाई अब भाडामा राख्दिनँ, घर किन्छु, म अब बस चढ्दिनँ, एउटा मोटरसाइकल किन्छु या मोटर किन्छु। नेपाली सर्वसाधारण नेपालीको जब जीवनस्तर माथि जान्छ त्यो अनप्रोडक्टिभ हो त? एउटा मुठीभर मान्छेहरू चाहिँ लखपतिबाट करोडपति, करोडपतिबाट अरबपति लोन लिएर हुँदाखेरि त्यो मात्रै प्रोडक्टिभ हो त? म त मान्न चाहदिनँ त्यो।
हजुर।
सर्वसाधारण नेपालीले चाहिँ अब चाहिँ मेरो परिवारले चाहिँ बस होइन, अब चाहिँ मेरो मोटरसाइकल चढ्न सक्छ, या म अब चाहिँ यो भाडाको कोठामा होइन सानो एउटा घडेरी मैले किनेको छु लोन लिएर, त्यो अनप्रोडक्टिभ हो त? तपाईँ भन्नु सक्नुहुन्छ एउटा नेपाली भएर? एउटा कम्पनी फ्याक्ट्री खोल्दाखेरि चाहिँ 70% ब्याङ्कको पैसाले चलाउनु पाउने, एउटा एउटा नेपालीले घर किन्छु भन्दाखेरि उसले पनि 70% नेपालीको पैसा चलाएर घर किन्न नपाउने होइन।
पाउने।
कुनैले चाहिँ मोटर इम्पोर्ट गर्छु र यहाँ बेच्छु भन्दाखेरि चाहिँ 70% ब्याङ्कको पैसा चलाउनु पाउने। एउटा सर्वसाधारण नेपालीले चाहिँ म एउटा मोटरसाइकल किन्छु या मोटर किनेर मेरो परिवारलाई घुमाउँछु या मेरो काम गर्छु भन्दाखेरि चाहिँ 70% ब्याङ्कको पैसा चलाउनु नपाउने। त्यही भएर प्रोडक्टिभ के हो, अनप्रोडक्टिभ के हो त्यो पनि विचार गर्नु पर्यो होइन।
हजुर
र वित्तीय क्षेत्रले चाहिँ सबैले चाहिँ वित्तीय क्षेत्रको फाइदा पाउनु पर्यो। जस्तै ब्याज दरको कुरा भइरहन्छ होइन, लोनको ब्याज दर घट्नु पर्यो, ब्याज दर घट्नु पर्यो भनेर।
हजुर।
आज कस्टमर हेरौँ न, करोडौँ डिपोजिटको कस्टमर छ भने लाखौँ लोनको कस्टमर छ। लोनको ब्याजदर घट्नुपर्छ, एउटा इफेक्टिभ ब्याजदर हुनुपर्छ, धेरै बढी हुनु पर्दैन। तर त्यो लोनको ब्याजदर घटाउँदाखेरि करोडौँ नेपाली जनताले सेभिङ्स एकाउन्टमा 1% 2% मात्रै ब्याज पाइरहेको थियो इन्फ्लेसन कहाँ हुँदाखेरि। त्यो कसरी त्यो जस्टिस भयो जस्तो त मलाई लाग्दैन। मलाई जस्टिस के लाग्छ भनेदेखि कोहीले चाहिँ एक वर्षको फिक्स डिपोजिट म खोल्छु भन्ने हो भनेदेखि त्यो एक वर्षको फिक्स डिपोजिटको रेट नेपालको इन्फ्लेसन रेटभन्दा बढी हुनुपर्छ। किन भनेर सोध्छौँ भनेदेखि मैले 1 लाख रुपियाँले केही आज वस्तु किन्दाखेरि, चम्चा किन्दाखेरि भनौँ न, मैले यति चम्चा किन्नु पाउँछु भनेदेखि मैले ब्याङ्कमा पैसा राखेँ, ब्याज र साउ गरेर एक वर्षपछि मैले चम्चा बढी किन्नु सक्नु, कुनै पनि वस्तु बढी किन्नु सकौँ या सेवा बढी किन्नु सकौँ। त्यो भएन भनेदेखि त आजको 1 लाख रुपियाँ मैले आज नै खर्च गर्दै भनेदेखि बढी फाइदा हुन्छ नि, मैले बचत किन गर्ने त? आज भन्छौँ नि जापानमा त यतिमा पैसा लोन पाइन्छ, अमेरिकामा यतिमा पाइन्छ, युरोपमा यतिमा पाइन्छ। त्यहाँको इन्फ्लेसन रेट हेरौँ न, त्यहाँ त अमेरिकामा त डिपोजिट गऱ्यो भनेदेखि 0.25% पाइन्छ होला, तर उहाँहरूको इन्फ्लेसन रेट पनि कम छ होइन।
कम छ,
हामीले अब चाहिँ वित्तीय क्षेत्रहरूले, वित्तीय संस्थाले, नेपाल सरकारले चाहिँ इन्ट्रेस्ट रेटको कुरा गर्दाखेरि दुईतिरै हेरौँ है। अब चाहिँ अब त्यो दिन गयो, पुरानो दिनहरू गयो जब चाहिँ होइन जसको ठुलो स्वर थियो उहाँहरूको मात्रै सुनिने भन्ने दिन गयो।
हेरौँ।
अब चाहिँ जनताको स्वर सुनिन्छ, किनभने नयाँ संविधानले चाहिँ सबै नेपालीले समान भनेर भनेको छ। कसैको कोखबाट जन्मिँदैमा चाहिँ होइन एकदम सर्वश्रेष्ठ हुने, कसैको कोखबाट जन्मिँदाखेरि चाहिँ एकदम केही पनि नहुने होइन
भने पछाडि कुनै पनि डिपोजिटको इन्ट्रेस्ट रेट चाहिँ इन्फ्लेसनभन्दा तल छ भने त्यो पैसा खिनु हो, त्यसरी बुझौँ सर?
हो। एक्ज्याक्टली।
हजुर।
मैले सेभिङ नै गर्ने हो भनेदेखि नेपाली जनताले फिक्स डिपोजिट खोल्छ, एक वर्षको फिक्स डिपोजिट खोल्छ। त्यो एक वर्षको फिक्स डिपोजिट चाहिँ उहाँले म चाहिँ यो चाहिँ म बचत गर्छु है, मेरो कमाइबाट यो म बचत गर्छु भन्दाखेरि त्यो रेट चाहिँ इन्फ्लेसनभन्दा माथि हुनुपर्छ।
मौद्रिक नीतिलाई हजुरले कसरी निहाल्नु भएको छ?
मेरो विचार चाहिँ के छ भने अब म नेपाली हुँ होइन, नेपाली संस्कृतिमा उभाएको, मेरो बाजे, मेरो बुवा, हजुरबुवा, बुवाले मर्जी भएको कुरामा म धेरै डिस्कसन गर्ने जेनेरेसन होइन।
हजुर।
उहाँले जे भन्यो हजुर भनेर म अगाडि बढ्ने हो।
अच्छा,
मेरो नेपाल सरकार, मेरो राष्ट्र ब्याङ्कले जब कुनै नीति लिएर आउँछ त्यसमा पनि नीति ल्याउनुभन्दा अगाडि उहाँहरूले डायलगमा, डिस्कसनमा बोलाउनु भयो भने म मेरो माइन्डसेट बोल्छु, मैले मेरो विचारमा चाहिँ यो भए राम्रो होला, त्यो भए राम्रो। एकचोटि नीति आइसकेपछि मैले त्यो कार्यान्वयन गर्ने हो होइन।
गर्ने पर्छ।
त्यो कार्यान्वयन गर्ने, त्यो सिइओको स्यालेरी होस्, म कति कार्यकाललाई एउटा संस्थामा बस्नुपर्ने होस्, मेरो उमेरको मापदण्ड होस्, कुनै चिज होस्, म कार्यान्वयन गरेर अगाडि बढ्ने हो। त्यसमा त्यसपछि डिस्कसन गर्ने होइन कि अगाडि बढ्ने हो भनेदेखि डिसिजन आइसक्यो, मोनिटरी पोलिसी आयो, बजेट आएपछि त्यसमा चाहिँ विश्लेषण गरेर होइन यस्तो हुनुपर्ने, म यो गरिदिन्छु होइन। मेरो सरकार हो, म पनि नेपाली हुँ, मेरो राष्ट्र ब्याङ्क हो, म वित्तीय संस्थामा छु भनेदेखि उहाँहरू मेरो रेगुलेटर हो, त्यसलाई कार्यान्वयन गर्ने हो। त्यो ठिक छ छैन आउने दिनहरूले देखाउला, सकेसम्म राम्रो मैले कार्यान्वयन गर्ने हो। ठिक छैन भने उहाँहरूले परिवर्तन गर्नुहुन्छ, ठिक छ भने नाबिल ब्याङ्कलाई मात्रै होइन, मैले आज नुन नाबिल ब्याङ्कको खाएको छु, मैले हेर्नुपर्ने मेरो डिपोजिटरको संरक्षण होस्, मेरो सेयर होल्डरले राम्रो रिटर्न पाओस्, मेरो लेन्डिङ कस्टमरले राम्रो ग्रोथ गर्न सकोस्, मेरो कर्मचारी राम्रो होस् भनेर। सीमित छ मेरो भिजन सीमित छ। मेरो गभर्नरको भिजन पुरा वित्तीय क्षेत्रको छ, मेरो अर्थमन्त्रीको भिजन पुरा देशको अर्थतन्त्रको छ।
देशभरिको छ।
त्यही भएर उहाँहरूले गर्दाखेरि मैले नबुझेको हुनसक्छु, किनभने मेरो त सीमित छ नि, मैले त Nabil bank Nabil bank Nabil bank मात्रै हेरिरहेको छु नि। राष्ट्र ब्याङ्कले पुरा वित्तीय क्षेत्र हेरिराख्नु भएको छ भनेदेखि अर्थमन्त्रीज्यूले पुरा अर्थतन्त्र हेरिराख्नु भएको छ।
हेरौँ।
त्यही भएर उहाँले बजेट ल्याउनुहुन्छ, उहाँले मोनिटरी पोलिसी ल्याउनुहुन्छ भने मेरो सीमित भिजनबाट फरक होला, तर मलाई विश्वास के हुनुपर्छ भनेदेखि चाहिँ उहाँहरूलाई मभन्दा बढी थाहा छ, त्यही भएर उहाँहरूले लिएर आएको डिसिजन ठिकै हुनुपर्छ भनेर। एउटा अहिले भर्खर एउटा इक्जाम्पल दिँदै थिएँ, म बिरामी भएर डक्टर कहाँ गएँ अरे, डक्टरले मलाई जाँच्यो, जाँचेपछि ल यो औषधि खानुहोस् तपाईँलाई यो भएको छ भनेपछि, होइन डाक्टर साहब मलाई यो भएकै होइन, यो औषधि गलत छ, यो म खाँदिनँ, यो औषधि खान्छु भने डक्टर म कहाँ किन आउनु भएको त, यो मेरो दिनुहोस् वापस जानुहोस्, मेरो फिस तिर्नुहोस्, अर्कोतिर जानुहोस् भनेर भन्नुहुन्छ भनेपछि म नेपालमा वित्तीय क्षेत्र चलाउँछु भनेदेखि मेरो राष्ट्र ब्याङ्क, मेरो अर्थ मन्त्रालयले मैले मेरो वित्तीय क्षेत्रलाई राम्रो हुने काम गर्छ भनेर मैले मानेको छु।
एक्ज्याक्टली।
नेपालको विकास अलिकति कम भएको चाहिँ किनभनेदेखि ब्याङ्करले पोलिटिक्सको बढी काम गर्ने कुरा गर्ने, इन्जिनियरले ब्याङ्किङको बढी कुरा गर्ने, पोलिटिसियनले बिजनेसको बढी। जुन कार्यक्षेत्रमा म लागेको छु त्यो कार्यक्षेत्रमा पूर्ण भएर लाग्नु पर्यो। म ब्याङ्कर हुँ, मैले ब्याङ्किङको कुरा गरौँ न, फेरि सबै डिसिजन ठिक हुन्छ भन्ने पनि छैन। हामी सबैजना मान्छे नै हौँ, बेठिक डिसिजन भयो भने उहाँहरूले करेक्ट गर्नुहुन्छ, फेरि हामी अरू लम्किन्छौँ अगाडि।
मोनिटरी पोलिसीले नाफामा तगारो लाउनको निमित्त चार पाँचवटा अस्त्र प्रयोग गरेको छ, जस्तो ब्याङ्क एसुरेन्स बन्द गरिदियो, स्पिड रेट कम गरिदियो, साना कर्जालाई सर्भिस चार्ज नलिने बनाइदियो।
हो,
यति मध्येमा एउटा कुनै चाहिँ लुज गरिदिन्छु भनेर नेपाल राष्ट्र बैङ्क इच्छुक भयो भने हजुर कुन चाहिँ चुज गर्न इच्छुक हुनुहुन्छ?
स्प्रेड रेट, त्यसमा त कुरै छैन, सबै ब्याङ्कहरूको त्यही छ। जुन चाहिँ स्प्रेड रेटको क्यालकुलेसनमा चेन्ज भएको छ त्यसलाई चाहिँ फेरि यथास्थितिमा लिएर गइदिएदेखि चाहिँ धेरै राम्रो हुन्छ जस्तो लाग्छ हामीलाई चाहिँ, किनभने त्यसको हामीले बुझ्न सकेनौँ होइन, यो बेठिक हो भनेर म भन्दिनँ, हामीले बुझ्न सकेनौँ किन भनेर। नेपाल इन्ट्रेस्ट रेट हामीले चार्ज गर्ने किन भनेदेखि चाहिँ लोनलाई हामीले रिस्क एसेट भन्छौँ, त्यो रिस्क लिएर हामीले कसैलाई लोन दिएको हो है।
एक्ज्याक्टली।
सर्वसाधारणले म के भन्न चाहन्छु, तपाईँको छिमेकी आएर आज मलाई 1 लाख रुपियाँ देऊ न, म बिजनेस गर्न लाग्छु भने तपाईँ दिनुहुन्छ? दिनु हुँदैन। ए म गर्दिनँ यस्तो काम छैन मेरो, होइन फिक्स यो गरेको छ मेरो छँदै छैन, बच्चाको गएको छ भने छिमेकी जुन चाहिँ तपाईँको छिमेकी होइन 50 वर्षदेखि बाजेदेखि नै होला त छिमेकी भएर दिनु हुँदैन भने हामी त कहिले नचिनेको मान्छेलाई लोन दिन्छौँ, त्यो रिस्क लिएर दिन्छौँ, एउटा प्रोजेक्ट हेरेर दिन्छौँ, उहाँको क्षमता हेरेर दिन्छौँ होइन, उहाँको अन्डरस्ट्यान्डिङ अफ that customer हेरेर दिन्छौँ, त्यो रिस्कलाई दिएर दिन्छौँ। त्यसको लागि एउटा प्राइस हुन्छ, that is the interest rate that we charge. किनभने यतातिर डिपोजिटलाई इन्ट्रेस्ट रेट दिइरहेको हुन्छौँ र त्यही आर्बिट्राज, त्यही इन्ट्रेस्ट रेटको स्प्रेडले गरेर चाहिँ हामीले पैसा बनाउने हो। अब त्यो स्प्रेडै कम हुँदै जाँदाखेरि चाहिँ या त रिस्क कम भयो कि त्यो त भएको छैन हामीले हेर्ने होइन, त्यो कारणले गर्दाखेरि हामीलाई अलिकति अप्ठ्यारो लागेको हो। तर मैले अघि पनि भने र म फेरि भन्छु, मैले नबुझेको हुनसक्छ र यो स्प्रेड रेटको पनि हेरौँ न त भन्नुभएको छ उहाँले, 1 इयर टाइम दिनुभएको छ, अहिलेदेखि हुने होइन, 1 इयरसम्ममा हेरौँ न त के हुँदो रहेछ, अनि यसको साँच्ची नै यस्तो नकारात्मक प्रभाव पर्ने रहेछ पुरा वित्तीय क्षेत्रमा भनेदेखि we will reconsider भन्नुभएको छ उहाँहरूले। र हामी त्योभन्दा बढी भन्न चाहँदैन, आजै गर, यही अहिले गर, हामी सास रोकेर बस्छौँ भन्ने होइन कि यो चाहिँ उहाँहरूले बुझ्नु, उहाँहरूको बुझाइ पनि छ, उहाँहरूले पनि हचुवामा आएर गरिदिनु भएको त होइन नि, उहाँहरूको बुझाइ छ, हाम्रो बुझाइ छ, फरक बुझाइ छ।
ओके, होइन,
अब हेर्दै जाउँ यो एक वर्षमा के हुन्छ भनेर चाहिँ उहाँहरूले क्लियरली भन्नुभएको छ, हेरौँ होइन, तपाईँले हाम्रो बुझाइमा आउनुहुन्छ कि हामी तपाईँको बुझाइ बुझ्छौँ कि एक वर्षपछि we will decide what it is भनेर।
सम्पूर्ण बैङ्क तथा वित्तीय समस्याको समाधान।
बैंकिङ एन्ड फाइनेन्सियल सोलुसन प्राली गाडी कर्जा, शैक्षिक कर्जा, कृषि कर्जा, व्यावसायिक कर्जा, घर कर्जा चाहिएमा हामीलाई सम्पर्क गर्नुहोस्। बैंकिङ एन्ड फाइनेन्सियल सोलुसन प्राली, कोटेश्वर, काठमाडौँ।
फोन नम्बर 9851036499 र 9851247948।
मर्जरको विषयलाई नाबिल बैङ्कले कसरी हेरेको छ अहिले?
हामी सकारात्मकै छौँ, अपर्च्युनिटी राम्रो छ भनेदेखि। र मर्जर भन्दाखेरि चाहिँ गर्दै गर्दैनौँ हामी, मर्जै हुँदैनौँ भन्ने होइन। हामीले अहिले पनि हेरिरहेछौँ, दुई चारवटा संस्थालाई इन्टर्नली हामी हेरिरहेछौँ, त्यो मर्ज भयो भनेदेखि इन्ट्रेन्सिक भ्याल्यु एड के हुन्छ हाम्रो संस्थामा भनेर होइन। तर इन्ट्रेन्सिक भ्याल्यु एड हुँदैन भने हामी मर्ज गर्नु पर्छ भन्ने जस्तो लाग्दैन। नाबिलको आफ्नै ब्रान्ड छ, आफ्नै नेटवर्क छ, आफ्नै कस्टमर बेस छ, त्यही भएर चाहिँ मर्जरको लागि मात्रै मर्ज चाहिँ हामी गर्दैनौँ। So we are looking at some balance sheets of institutions to see if there is a possibility, economically feasible हुन्छ, इकोनोमिकली भ्याल्यु एड हुन्छ भनेदेखि चाहिँ डेफिनेटली why not भन्ने कुरा छ। तर यो फोर्स मर्जरमा चाहिँ म त्यति सकारात्मक छैन, किनभनेदेखि छोरो 30 वर्ष भयो अब बिहा गरिदिने, जो आए पनि बिहा गरिदिने, 30 वर्ष भइसक्यो नि, किन बिहा गर्ने, 30 वर्ष भयो, wrong reason to get married, 30 वर्ष भयो बिहा गरिदिने।
exactly.
जो छोरी होइन 28 वर्ष भयो अब त बिहा गर्नै पर्यो, किन 28 वर्ष भइसक्यो बिहा गर्नै पर्यो, नो। राम्रो लाइफ पार्टनर पायो, दुईजनाको मन मिल्छ, सोच मिल्छ, दुईजनाले राम्रो एउटा जिन्दगी बनाउन सक्छ भन्ने सोच भयो भनेदेखि बिहा गर्ने हो नि। मर्जर त्यो दुईजनाले बिहा गर्ने त यो संस्था भनेको त सयौँ हजारौँजनाको मर्जर हो नि। त्यो कारणले गर्दाखेरि यो फर्स्ट मर्जर गर्दाखेरि चाहिँ अब त्यही हो होइन, पहिलाको दिनमा अरेन्ज म्यारेज भनेको फर्स्ट मर्जर हो कि होइन भन्ने कुरा हो होइन। अरेन्ज म्यारेजमा दुईटाको त्यो कुण्डली हेर्दाखेरि राम्ररी हेरेर चाहिँ यो दुईटा चाहिँ ठ्याक्कै मिल्छ भनेर बिहा गरिदियो भने कति राम्रो बिहा हुन्थ्यो।
एक्ज्याक्टली।
अब त्यो कुण्डली हेर्ने चोर परेर चाहिँ ठ्याक्कै मिल्छ भने नमिल्ने भनेर त्यो अब त्यो किसिमले हेर्ने भने त अर्कै कुरा हो। नत्र भनेदेखि चाहिँ I think merger is a very very complex process र त्यो प्रोसेसलाई चाहिँ फोर्स गर्यो भनेदेखि हुनसक्छ, राम्रो नहोला भन्ने सक्दिनँ, तर त्यो चान्स नलिउँ भनेर भन्छु म चाहिँ।
माथिल्लो लेभलबाट हेर्दाखेरि यहाँहरूको समस्या पनि नदेखिया पनि हुनसक्छ।
कुनै पनि डिसिजन गर्नुभन्दा अगाडि डायलग गरौँ, डिस्कसन गरौँ। भित्र हाम्रै नाबिल ब्याङ्कमा पनि त्यही गर्छौँ है। कुनै पनि डिसिजन लिनुभन्दा अगाडि हामी डायलग डिसिजन की स्टेक होल्डरसँग, क्रेडिट कार्डको केही डिसिजन लिने हो भनेदेखि चाहिँ एक्जिक्युटिभ कमिटीमा चारजना बसेर जो क्रेडिट कार्डको मान्छे नै छैन डिसिजन लिने हो भनेदेखि क्रेडिट कार्डको मान्छेले यो के डिसिजन लिएको, यो त हुनै नसक्ने कुरा हो भन्नु सक्छ।
हजुर। हजुर।
उहाँहरूलाई पनि लिएर आउने, उहाँहरूको कुरा सुन्ने, डिसिजन हामीले नै बनाउने हो। उहाँहरूको कुरालाई हामीले मन परेन भने उहाँहरूलाई नल एन्ड भोइड गर्न सक्छौँ, तर उहाँहरूले भनेको कुराले हाम्रो दिमागको ढोका खोलिदिन सक्छ, ओहो यो त विचारै गरेको थिएन है, यो त बर्बाद हुने रहेछ, या ओहो यसो गरे त कस्तो राम्रो हुने रहेछ।
एक्ज्याक्टली।
सिर्फ डिसिजन गर्नुभन्दा अगाडि डायलग र डिस्कसन गरिदिनुहोस् भन्ने मात्रै हो। यहाँले भन्ने भयो जस्तै माथिबाट हेर्दाखेरि कहिलेकाहीँ तल ढुङ्गा मुनि लुकिरहेको हुनसक्छ, रुख मुनि लुकिरहेको हुनसक्छ इस्यु, त्यो इस्यु सुनिदिनुहोस्।
हो।
सुनेपछि हाम्रो इस्युलाई होइन यो त हामी विचार गरेको थियौँ, यसलाई चाहिँ यसले मिटिगेट गर्छ भने छोडिदिनुहोस् न, no problem. But at least पछि गएर ओहो यो त थाहा नै थिएन भन्नु नपरोस् भन्ने मात्रै कुरा।
सर, भर्खरै सिइओ र सञ्चालक समितिका व्यक्तिहरूको चाहिँ उमेर हद तोकियो, यसको विषयमा हजुरको धारणा के छ?
अगेन अघि मैले भने नि, अब मैले हेर्दाखेरि जब सिइओको स्यालेरीमा मापदण्ड तोकियो मलाई नराम्रो लागेको होला, जब सिइओको कार्यकाल दुईवटा भन्यो, दुई कार्यकालभन्दा बढी मलाई नराम्रो लागेको होला, तर पुरा वित्तीय क्षेत्रलाई राम्रो हुनसक्छ यो कुराले।
हजुर।
त्यही कारणले गर्दा राष्ट्र ब्याङ्कले लिएर आएको होला यो चाहिँ, यो कुराहरू होइन एउटा सिइओलाई हेरेर या सिइओहरूलाई मात्रै चाहिँ उ गरौँ भनेर लिएर आएको म मान्दिनँ। त्यो चाहिँ उहाँहरूको सोचमा चाहिँ यो गऱ्यो भनेदेखि चाहिँ पुरा क्षेत्रलाई राम्रो हुन्छ भनेर। अहिलेको पनि त्यही होला। अब कुनै होइन सिइओ सरहरू, डाइरेक्टर सरहरू कोर्ट गएर स्टे अर्डर लिएर आउनु भएको छ, त्यही भएर यो कुरै सब जुडिस भएको भएर यसमा धेरै विश्लेषण नगरौँ होइन, फेरि मानहानीमा हामी दुईजनै अर्कोतिर पुग्ला।
ओके, परिएला भनेर।
त्यो सब जुडिसको डिसिजन कोर्टबाट आउँछ।
अन्त्यमा मैले सोध्न छुटेका, हजुरलाई भन्न मन लागेका केही छन् दर्शकवृन्दहरू?
म के भन्छु भनेदेखि स्पष्ट किसिमले चाहिँ यहाँहरूको जस्तो प्रोग्रामबाट जुन चाहिँ वित्तीय शैक्षिकता, वित्तीय समावेशिताको धेरै ठुलो एउटा योगदान हुन्छ र दर्शकवृन्दहरूले पनि आफ्नो समय दिएर यस्तो प्रोग्रामहरू हेरिदिनु होला र यस्तो प्रोग्रामहरूबाट केही सिकिदिनु होला। र सिक्दाखेरि चाहिँ जुन ब्याङ्कको सबभन्दा ठुलो बिलबोर्डहरू छ होइन, एडभर्टिजमेन्टहरू देख्यो, त्यो ब्याङ्कमा गएर म बिजनेस गर्छु भन्ने होइन, मेरो निड के छ त्यो बुझ्नु होइन, मलाई के चाहिएको हो त, मलाई होइन लोन चाहिएको हो कि डिपोजिटको प्रडक्ट चाहिएको हो कि होइन कार्ड प्रडक्ट चाहिएको हो, के चाहिएको हो र मलाई चाहिएको सेवा कुन चाहिँ वित्तीय संस्थाले सबभन्दा राम्रो दिनु सक्छ। त्यही भएर सबैजनालाई म भन्दिनँ आउनुहोस् नाबिल ब्याङ्कमै खाता खोल्नुहोस्, मकै लोन लिनुहोस् भनेर। यो ब्याङ्कले सबभन्दा राम्रो तपाईँको जुन चाहिँ सेवाको चाहना छ त्यो पूर्ण गर्नु सक्छ भने आउनुहोस् हामी कहाँ। तर मेरो एउटा एड हेरेर मात्रै दौडेर नआउनुहोस्। हामी आज बेलुकी खाना जाने हो भनेदेखि पहिला के गर्छौँ, के खाने त, नेपाली खाने कि चाइनिज खाने कि कन्टिनेन्टल खाने कि होइन जापानिज खाने कि, त्यो निर्भर गर्छौँ। त्यसपछि सबभन्दा सस्तो रेस्टुरेन्ट कुन भनेर गर्दैनौँ होइन, जाने कुन चाहिँ राम्रो रेस्टुरेन्ट कहाँ छ होइन भनेर हेर्छौँ, अनि खल्तीमा पैसा कति छ हेर्छौँ, अनि त्यसपछि हामी त्यो रेस्टुरेन्टमा जान्छौँ नि। एउटा एक छाक खानालाई त यति हामी अध्ययन गर्छौँ भनेदेखि यहाँले पसिना बगाएर बुद्धि चलाएर कमाएको पैसा राख्नुभन्दा अगाडि चाहिँ अलिकति चाहिँ अध्ययन गरिदिनु होला वित्तीय संस्थाहरूको बारेमा, वित्तीय क्षेत्रको बारेमा। मेरो 30 वर्ष जतिको अनुभवमा चाहिँ यति मजबुत, यति सलिड र यति स्टेबल र यति ठुलो नेटवर्क भएको कुनै पनि नेपालको इतिहासमै थिएन होला वित्तीय क्षेत्रको। त्यही भएर कुनै पनि होइन नेपाली दाजुभाइ दिदीबहिनीले चाहिँ आजसम्म पनि अकाउन्ट खोल्नु भएको छैन भने आउनुहोस्, अकाउन्ट खोल्नुहोस् र सँगसँगै हामी चाहिँ समृद्धिको तर्फ अगाडि बढौँ।
हस्, विचार र समयको लागि धेरै धेरै धन्यवाद।
Thank you very much बोलाइदिनु भएन।
नाबिल बैङ्कका प्रमुख कार्यकारी अधिकृत श्री अनिल केशरी शाहसँगको साक्षात्कार सँगै कार्यक्रमको समयावधि सकिएको छ। पुनः अर्को साता भेट्ने बाचाका साथ म मनोज पौडेल लगायत सम्पूर्ण बैंकिङ सेरोफेरो युनिटलाई बिदा दिनुहोस्। नमस्ते।